हेलो गाइज, हामी यसरी फेरि जङ्गलको बाटो माथितिर गइरहेछौँ। अघि चाहिँ क्यामेराले खिच्दै थियौँ, अहिले चाहिँ फेरि हामी यो पनि क्यामेरा नै हो मोबाइलको। हामी चाहिँ अलि यस्तो अप्ठ्यारो भएको हुनाले क्यामेरा चाहिँ प्रयोग नगर्न खोजेको है। हामी गइरहेछौँ जङ्गलको बाटो। फेरि तपाईँहरू फेरि नेसनल जियोग्राफी हेरेर खिचिङ छौँ छिङ छिङ छ्या गए जस्तो चाहिँ नसोच्नु होला। हामी चाहिँ विदेशी होइन, हामी चाहिँ स्वदेशी हो होइन सर।
हो,
हामी हिँडिरहेका छौँ। कसरी जानुभयो सर त्यहाँबाट
पुस पनि गर्नु होला है सर, पुस गर्दै गर्नु होला।
पुस गर्दै? कहीँ कहीँ भिडियोहरू किन ऊ आउँछ सर, बुलर एक्कासी बुलर आउँछ त।
कस्तो खतरा ठाउँमा आयो नि सर।
हो सर, वा दामी फुलहरू देख्नुभयो साथीहरू, यहाँ फुलहरू पनि छ है। हामी चाहिँ खतरा ठाउँमा आउँदैछौँ, खतरा भन्दा पनि दामी है। फेरि वाइटीले फेरि खतरा भनेको चिजहरू नल्याइदिएर बर्बाद पर्ला होइन सर?
पुस पनि गर्नु होला है सर, पुस गर्दै गर्नु होला बेला बेलामा।
ल
खतरा ठाउँ छ त यार। नि सर, होइन एकछिन छ त यार, रमाइलो छ।
हो यार,
यसरी खिचेर है।
हो भाँचीलाई सर 60-70 जना हुन्छ।
ए अँ गयो होला। म त के 60-70 हजार भनेको। हेर्नुहोस् न यता नि कस्तो खतरा छ,
हेलो गाइज, उहाँ चाहिँ प्वाल छ है, प्वाल। यहाँबाट मोबाइल खस्ला भन्ने डर लाग्छ, प्वाल हो यो। हेर्नुहोस् त यो प्वाल
खतरा छ त यार नि सर।
हो यार, दामी छ सर। सर
हजुर
यसले यस्तो नजिकमा त दामी खिच्छ त यार,
त्यस्तो के राम्रो खिच्छु कि
टाढाको चाहिँ राम्रो लिन्न होइन।
म कहाँबाट देखेँ भन्दाखेरि
हामी चाहिँ जङ्गलको बाटो छ है साथीहरू, गाइजहरू। अनि त्यही भएर चाहिँ अलि ठ्याक्कै भने जस्तो भिडियो दिन नसकुला, त्यही पनि यहाँहरूको माझमा भिडियो ल्याएका छौँ।
म पनि बनाउँछु है
ल हामी जमानामा यस्तो घाँस काट्न कम जान्थ्यौँ साथीहरू, गाई बाख्राले खुब खान्छ कि यो घाँस। ओहो हेलो गाइज, हामी चाहिँ हिँडिरहेको छौँ। हिँड्दा हिँड्दै थकाइ लागिसकेको महसुस भयो। यति बेला हामी चाहिँ मजासँग गइरहेछौँ।
सर।
त्यो भाँचेको खिच्नु होला।
ल वा भाँच्यो सर, यो भाँच्यो साथीहरू। लेकमा चाहिँ दामी बवाल भइरहेछ क्या। ओहो यो बँदेलले होइन, यो बँदेलले खुर्साएको है साथीहरू। यो बँदेल भन्ने थाहा छ कि छैन? फरेस्ट पिग भन्छ होइन, के के भन्छ, वनको सुँगुर भन्दा पनि हुन्छ होला। त्यसले खुर्साएको ठाउँ है।
त्यो रमाइलो ठाउँ छ यार। यो मेरो टोपी छ यार। एकछिन
के किन्न
खतम देखिएको छ यार।
यस्तो राम्रो देखिरहनु भएको छ नि। 6 मिनट भइसक्यो यार। यसले खिच्नुहोस् त सर, म एकछिन बाहिर जान्छु। हेर्नुहोस् गाइज, हामी चाहिँ यो जङ्गलको बाटोमा छौँ है। यो पुरा जङ्गल है, वा यस्तो रमाइलो भएको छ। यो के हो यार यो हामी जङ्गलको बाटोमा छौँ है।
हेर्नुहोस् स्याउ जस्तो यार नि।
म यार स्याउ जस्तो यार, तर वास्तवमा यो स्याउ होइन है साथीहरू।
होइन होइन,
अनि हामी जङ्गलको बाटोमा छौँ, यात्रा गरिरहेको छौँ। यो जङ्गल यस्तो दामी छ, दामी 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 दामी। के गर्ने, दामी ठाउँमा पनि आइदो रहेछ कहिलेकाहीँ। दामी ठाउँमा आएको छौँ हामी। जो रमाइलो लागिरहेछ। म चाहिँ हिँड्न पाउँदाखेरि तपाईँहरूलाई पनि राम्रै लागेको छ होला जहाँसम्म मलाई लाग्छ। अब मलाई मात्र राम्रो लाग्ने त होइन है, तपाईँ हामी सबैलाई राम्रो लागिरहेछ। हामी च्याउ खोज्न आएको हो। यो च्याउ चाहिँ बसाल्दा बसाल्दा काच्चा कुच्चा अनि त्यही भएर चाहिँ कस्तो है, बाटो पनि छैन। खोज्नु त च्याउ खानु खोज्न आएको, भेटिरहेको छैन च्याउ पनि है। कहाँबाट पो जाने हो, जङ्गलको बाटो छ। फेरि रुन मन लाग्यो साथीहरू, ढुरु धुरु बसेर रहिदिउँ क्या।
उतै जाऊँ सर है।
यहीँबाट
ए जङ्गलमै छिर्ने हो यार।
हामी चाहिँ छिर्दैछौँ, भित्र प्रवेश गर्दैछौँ। यो काँडा छ सर, काँडा छ यो होइन। यताबाट यस्तै जाउँ। ओहो ओहो
ओहो ढुङ्गा यार, कस्तो राम्रो ढुङ्गाबाट नि सर।
यहाँ बस्न मन लाग्यो यार, बसिरहेको एकछिन म त है।
बस्नुहोस्।
आहा टक्क दामी लाग्यो यति बेला चाहिँ, धौलागिरी भने जस्तै लाग्यो है। हिमचुलीमा घाम लाग्यो गाइदिउँ न एकचोटि पुरानो गीत होइन। टक्क लेकमा बसेको बेला होइन, पुरा कुहिरो लागेको छ। हिमचुलीमा घाम लाग्यो त छैन, कुहिरो लाग्यो घमाइलो भन्न नमिल्ने गाउँछ त्यसलाई। त्यो गीत मलाई दामी मनपर्छ, सानो हुँदाखेरि सुनेको होइन, टेपमा क्यासेट रेकर्डरमा सुनेको त्यो गीत लास्टै मनपर्छ, लास्टै होइन एकदम फास्टै मनपर्छ। फेरि लास्टै नै खतम लाग्दो रहेछ भन्ने लाग्छ होला। त्यो गीत गाउँछु। मादल चाहिँ नबज्छु होइन, त्यो गीतमा म्याचिङ नै खान सुरु गर्छु। हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा।
वाह वाह वाह,
ओके, साँच्चै नै गाउँघरको कान्छीले पार्यो जालैमा होइन, तपाईँ हामी सबैले पारिहाल्नु भएको छ जालैमा, भिडियो हेरेर साथ दिनुभएको छ, यो नै ठुलो कुरा हो। ओके, हामी यहाँबाट फेरि यात्रा अगाडि बढाउँछौँ होइन सर?
हुन्छ। सरले साह्रै मिठो गीत गाउनुभयो त।
ल धन्यवाद सर है।